रवि एन्ड कम्पनी उर्फ रास्वपा पार्टी। आफू गृहमन्त्री हुँदा भिजिट भिसामा बाहिरिने नेपालीहरूमाथि गलत हुँदैछ भन्ने कुरा किन थाहा भएन? भिजिट भिसामा अमेरिका गएर आफ्नो नेपाली पहिचान त्याग्न सक्नेलाई अन्य कुरा गौण हुन्छ। रवि लामिछाने र निकिता पौडेलको नामबाट 13 लाख गोर्खा मिडियाको ग्लोबल आइएमईको खातामा ऋण तिरेको देखिएको छ। आर्थिक हिनामिनालाई राजनैतिक प्रतिशोध भनेर मोडिदिन मिल्छ? नेपालको राजनैतिक परिवर्तनमा रासोपाको कुनै पनि सहभागिता छैन। जनता नेपाललाई भारतको एउटा राज्य या भुटान स्टेट बनाइदिने दिए मान्छ भन्ने राष्ट्रघाती भनाइप्रति सरकारले चासो दिने कि नदिने? एउटा भाषण सुनेको थिएँ म, अमेरिका हुँदा महिनाको 1 करोड कमाउने थिएँ, अझ त्यहीँ बसेको भए त्यहाँ बस्ने नेपालीहरूमध्ये टप 5 धनीमा पर्ने थिएँ, तर म देश बचाउन कफन बाँधेर आएँ। जिन्दगीमा मैले त्यागेको पैसाको हिसाब गर्न बजारमा पाइने सामान्य क्यालकुलेटरले पुग्दैन भनेको सुनेको थिएँ। कफन बाँध्नेले बाँधिसक्नुभयो, जिब्रोमा करेन्ट लागिसक्यो, कतिको रगतले जमिन भिजिसक्यो र आज मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। यो 3 वर्षमा कफन बाँध्नुपर्ने परिस्थिति सिर्जना भएको के त्यस्तो नौलो आन्दोलन थियो र सभामुख महोदय? सभामुख महोदय, पुरानो दलले राजनीतिक प्रतिशोध साध्यो भन्ने भनाइलाई ब्रान्डिङ गरिँदैछ। सोच विचार उद्देश्य नयाँ हुने हो, युवा हुने हो, नम्बरले होइन। नेपाली कांग्रेस ऐतिहासिक पार्टी हो जसले इतिहास बदलेको छ। नेपाली कांग्रेसले रासोपासँग राजनीतिक प्रतिशोध साध्नुपर्ने के छ त्यस्तो? नेपालको राजनीतिक परिवर्तनमा रासोपाको कुनै पनि सहभागिता छैन। जनताको सहानुभूति प्राप्त गर्ने रणनीतिक काइते खेल नखेल्न भन्न चाहे। इतिहासमा प्रणालीगत शासन व्यवस्था परिवर्तन गर्न नेपाली कांग्रेसले 2007 साल, 2017 साल, 2046 साल, 2052देखि 2062 सालको सशस्त्र द्वन्द्व र 2062 र 63को ठुलो राजनीतिक आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यी मितिहरूमा दलगत रूपमा कुन मोडमा हाम्रो भेट भयो प्रतिशोध साध्न? आर्थिक हिनामिनालाई राजनीतिक प्रतिशोध भनेर मोडिदिन मिल्छ? सभामुख महोदय, हाम्रो पार्टीभित्र 4 उमेर समूह हाँक्दै हुनुहुन्छ हाम्रो आदरणीय नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, जसले 6 दशकभन्दा बढी समयदेखि विभिन्न राजनीतिक परिवर्तनहरूमा निर्णायक भूमिका खेल्नु भएको छ र जटिल परिस्थितिमा सत्ता सम्हालेर देशलाई निकास दिने अनुभवी नेता हुनुहुन्छ। अनि प्रतिपक्ष साथीहरूले भन्दै हुनुहुन्छ हामीले चाहिँ प्रतिशोध साधियो। कुन पुस्तासँग राजनीतिक बहस गर्न चाहनुहुन्छ? हामी तयार छौँ। म यो चुनौती दिन चाहन्छु। हामीलाई प्रतिशोध साध्ने फुर्सद छैन सभामुख महोदय। गलतलाई गलत भन्यो भन्ने र सहीलाई राम्रो गर्नुभयो धन्यवाद भन्ने भन्दा झुट प्रचारबाजीको मोहरा ठुला दलहरूलाई नबनाउन पनि म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा बसेर आफ्नो देशका युवाहरूको लागि पुरा गर्न सक्ने योजना बाँड्दा किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउन सकिन्छ भन्दा IT सेक्टरलाई प्रोत्साहन गर्दा सामाजिक सञ्जालभरि ट्रोल बनाइएको थियो। तर आज त्यो कुरा वास्तविक हुँदै गएको छ। वास्तविक बुझाइ गर्न सकिने कुरा बोल्नुपर्छ। हावाको झोकमा सँगै जनताको विश्वास दौडेको छ भनेर हावा कुरा बोल्नु गलत हो। सभामुख महोदय, चितवनमा आफै गएर निर्वाचन लडेको क्षेत्र नम्बर 2 को म कुरा गर्न चाहन्छु। क्षेत्र नम्बर 2 पनि सहकारी पीडित भएको छ। हुन त कुनै पनि कुरा महत्त्वपूर्ण त्यो बेलामा हुन्छ जहाँ आफ्नो मेहनत लाग्नुपर्छ, न त त्यो क्षेत्रमा उहाँको कुनै मेहनत छ न त माया। भिजिट भिसामा अमेरिका गएर आफ्नो नेपाली पहिचान त्याग्न सक्नेलाई अन्य कुरा गौण हुन्छ। चितवनको सहारा सहकारीबाट गोर्खा मिडियामा गएको रकम 11,71,16,470 रुपियाँ रवि लामिछाने र निकिता पौडेलको नामबाट 13 लाख गोर्खा मिडियाको ग्लोबल आइएमईको खातामा ऋण तिरेको देखिएको छ। निकिता पौडेलको नाममा 4वटा चेक मार्फत 59,38,251 रुपियाँ रवि लामिछानेको चेक काटेको देखिन्छ। गोपीकृष्ण मुभिजको नाममा 81,25,000 चेक काटेको देखिन्छ। 2079 10 महिना 9 गते सहारा सहकारीबाट 14.75% ब्याजका दरले विपिन कुमार आचार्यको नाममा 1,56,15,000 गएको देखिन्छ। सभामुख महोदय, यो खालि चितवनको मात्र आर्थिक अपचलनको बारेमा मैले बोल्दैछु। प्रतिशोध ठुला दलले रासोपासँग गर्यो त कि रासोपाले हामीसँग गरेको छ? सहकारीको आर्थिक अपचलन ठुला दलले गर त निश्चित रूपमा भनेन।
सुमेरु टुर एन्ड ट्राभल्सले 25 लाख भिजिट भिसामा पठाइदिने के अरे भन्ने अनि जापान पुगेपछि 60 लाख भन्ने डर धम्की दिएको अडियो सार्वजनिक भएको छ। सरकारले सुमेरु टुर एन्ड ट्राभल्समाथि छानबिन गर्नु पर्दैन। नेपाललाई भारतको एउटा राज्य या भुटान स्टेट बनाइदिने दिए मान्छ भन्ने राष्ट्रघाती भनाइप्रति सरकारले चासो दिने कि नदिने? मुकुल ढकाल छानबिनमा जान तयार छ अनि यावत कुराहरूलाई आधारित हुँदाहुँदै पनि कहाँनिर प्रतिशोध ठुला दलले साध्यो। म जनतासँग अपिल गर्न चाहन्छु, जस्तो बाहिरबाट देखियो त्यो सबै सत्य हुँदैन। गेरु वस्त्र लगाउँदैमा साधु तपस्वी हुँदैन। रावणले पनि सीता हरण गर्दा रावण बनेर होइन, साधुका रूपमा धारण गरेका थिए। जनताको पक्षमा लडेको पार्टी पुरानो होइन, ऐतिहासिक बोकेको र इतिहास बोकेको, ऐतिहासिक पार्टी र इतिहास बोकेको हुन्छ। र आफू मानव तस्कर भन्ने शब्दको सहारा लिएर भिजिट भिसालाई जोडेर राजनैतिक प्रतिशोध भयो भनिरहँदा आफू पनि त गृहमन्त्री दुई दुईचोटि हुनुभएको थियो। आफू गृहमन्त्री हुँदा भिजिट भिसामा बाहिरिने नेपालीहरूमाथि गलत हुँदैछ भन्ने कुरा किन थाहा भएन? अनि त्यस पछाडि भिजिट भिसा कस्ता मान्छे गएका छन्, भिजिट भिसामा किन गएका छन्, किन खोजिएन? अहिले मानव तस्करको ब्रान्डिङ गर्दा त्यो बेलामा के तस्कर थियो? म रासोपा पार्टीबाट जान्न चाहन्छु।